साथीहरू आज हामी यता आउनु होला। माटोमा चाहिँ यो अहिले एकदमसँग तल माटो हालेर एकदम पाकेको मल है, यो चाहिँ एकदम कम्पोस्ट मल है।
पाकेको मल,
सर्ट लाएर पहिला यसरी गाईको मल पहिला यसरी हाल्ने है।
गाईको मल।
Sangita welcome
आधी जति चाहिँ तल तपाईँको के अरे ऊ बनाइसके पछाडि यसरी मल तल फिजाउने, अनि मल फिजाइसके पछाडि फेरि माटो हाल्नु पऱ्यो माथि है। यो यसरी लेयर लेयर गरेर राखौँ है।
ले
टक्क हाम्रो चाहिँ एकदम राम्रो खालको मल छ।
हेलो हेलो
अनि पछाडि अब यसरी माथिबाट माटो हाल्ने हो।
जब हेरिङ यो
अनि
माला माला
हाम्रो ल एकदम ल दुई स्टेप मल हालिसक्यो हामीले।
के हो त सर? सरको काम यस्तै हो त, सरको काम यस्तै हो त।
अब दुई स्टेप मल हालिसक्यो साथीहरू, हेर्नु होला यति है। यो तपाईँको यो घटेर जान्छ, यो अहिले यति छ भने माटो यतिमा पुगेर जान्छ होइन। अझै माटो हामीले यति बुममा माथिसम्म ल्याउने हो होइन। अनि यतापट्टि पनि हेर्नु होला, यतापट्टि ठिक्क यतापट्टि चाहिँ माटोको लेभल के अरे माटो सँगसँगै यो उसको यो लेभल चाहिँ एकदम राम्रो भएको छ होइन। के अरे माटो र मलको चाहिँ यसरी हुनुपर्छ खास गरी। त्यसमा चाहिँ अलिकति थोरै भाइले माटो बढी हालिसकेको रहेछ, त्यही भएर चाहिँ अलिकति भएको छ। यतिको लेभलमा चाहिँ टक्क माटो राखिसके पछाडि टक्क अझै हाइटमा माटो लिएर आएर बिरुवा चाहिँ अझ योभन्दा यतिको स्टेपमा चाहिँ टक्क बिरुवा टक्क हाल्ने हो होइन। कमसेकम स्लोप हुनु पऱ्यो, स्लोप रोप्दाखेरि है गाइजहरू। ल होइन, टक्क लगाएर हाम्रो चाहिँ यहाँ एकदम काम गर्दा गर्दा पानी परेर ट्याक्क बिहान काम सुरु गरेको, अहिले यहाँ राति भइसक्यो होइन।
काम गर्दा गर्दै पानी परेर अलिक
त्यही भएर चाहिँ केही छैन। सो हामी चाहिँ जङ्गल टाइपमा निकाल्दैछौँ।
उतै राखेर यो फोहोरमा
ल है, तपाईँले माथि उचाल्नु त। ल है गाइज,
यहाँ चाहिँ करोडपति फलो छ।
ल है ल है ल है, सट्ट लगाएर अलिकति थोरै बाङ्गो भयो, यताबाट माटो थप्नु न, हाइट गर्नु यसरी।
बाङ्गो भयो,
अब त अलिकति सट्ट लगाएर यो माटोहरू थोरै टक्क लगाएर हेर्नु होला। कम्पोस्ट मल
ठिक छ। आफै पानी परेपछि
पानी परेपछि आफै तल दबेर जान्छ, देख्न सक्नुहुन्छ तपाईँहरू होइन। अब यो यसरी सट्ट लगाएर यसरी मल चाहिँ कम्पोस्ट मल हाल्नु होला। सली भन्ने चाहिँ यहाँ रहेछ,
के हो रे यो गणेउला?
सली
सली सली
यो चाहिँ चाहिन्छ है, यसले खन्नुपर्छ।
सली हो।
सली हो, गनेवाला होइन है हाम्रो लागि चाहिँ। सो गाइज अहिले चाहिँ हामीसँग एकदम लिमिटेड स्टक मात्र छ होइन। यो अहिले नो साउन्डवाला बिरुवा होइन, यो यतापट्टि चाहिँ नो साउन्डवाला रोप्दैछ हामीले। नो साउन्डको कस्तो हुन्छ यहाँ हेर्नु है तपाईँहरू, एकदम हरियो हरियो छ अनि चिल्लोवाला हुन्छ, अनि पछाडिपट्टि चाहिँ सुक्खा हुन्छ है। यो पछाडिपट्टि त खस्रो हुन्छ, खस्रो सेतो सेतो हुन्छ पछाडिपट्टि है। नो साउन्डको चिन्ने तरिका त्यसरी हो है साथीहरू। हेर्नु यता सँगहरू है नि, टक्क टक्क हाल्नु है, अझै भइरहेको छैन। यो हामीसँग भएको मालाको चाहिँ यो जराहरू हेर्नु तपाईँहरू देख्न सक्नुहुन्छ, तलसम्म पोलिथिन यहाँसम्म जराहरू पलाएको छ कि हाम्रो होइन।
त्यस्तो गर न,
त्यही भएर हामीसँग सामान लिँदाखेरि तपाईँहरू ढुक्क भएर लिँदाखेरि केही फरक पर्दैन है साथीहरू। टक्क लगाएर ढुक्क भएर सामान लिनु होला होइन। त्यही हो, हामीले चाहिँ यहाँ तपाईँहरूलाई कसरी रोपेको छ 0 to 0 to in है, फाइनलसम्म हामी तपाईँहरूलाई यसरी रोप्यो भने तपाईँहरूले देखाएको छ। सो टक्क लगाएर भिडियो हेर्नु होला। हाम्रो यो प्लान्ट आज चाहिँ यो प्लान्टेसन सुरु भएको छ। अलिकति यता थोरै हाइट र अलिकति टुप्पो टुप्पोमा लास्टमा अन्तिममा मल हाल्नुपर्छ होइन।
यसले मल हाल्नु
टक्क लगाएर छेउछेउमा यसरी मल हालिदिनुपर्छ कि।
अलिक घटेपछि
अहिलेलाई आजलाई पहिला एडप्ट होस् होइन।
छ, मुनि छ,
अनि एडप्ट भइसकेपछि मात्र सत्र लाएर पछि सट्ट मल हाल्दै छेउछेउ मल हाल्दै यो अनि गऱ्यो भने बोट चाहिँ एकदम दामी ठाउँसँग माथि पर्छ है साथीहरू।
गोड्नुपर्छ, गोड्नु
तपाईँहरू पनि यसो तपाईँलाई चाहिन्छ भने होइन सम्पर्क गर्नु होला।
सम्पर्क गर्नु होला।
तपाईँहरूलाई यसो यहाँ के अरे यो सम्बन्धी यस्तै गरेर रोपिदिनुपर्छ भने होइन, सामान ल्याइदिनु, हामी तपाईँ घरमा आएर पनि तपाईँहरू रोपिदिन्छौँ। चार्ज चाहिँ लाग्छ फेरि हाम्रो चार्ज होइन, तपाईँहरूलाई चार्ज लाग्छ किनभने यसरी टाइम लाग्छ नि त होइन, अब यत्रो टाइम लाग्छ अनि यसो फ्री टाइमहरूलाई म्यानेज गर्नुपर्ने हुन्छ। सो हाम्रो यो नो साउन्ड त्यहाँ मुखे छ होइन, अब त्यस्तरी रोपेको छ साथीहरू।
यो
ल हेर्नु होला है। ल ल है साथी, हामी चाहिँ फाइनलमा यो हाम्रो एकदम सस्तोवाला प्रडक्ट है, एकदम राम्रो खालको product, all the way from Timal है।
यो पनि हामीले गमलामा रोपी हेर्दैछौँ होइन। अब गमलामा कस्तो हुन्छ तपाईँहरूलाई हामी यसको प्रतिक्रिया र नतिजा देखाउनेछौँ साथीहरू है। हामीले गमलामा पनि रोपेको छ है त साथीहरू।